अन्यगासेयो यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले लेसन 7 को इपिएस टपिक बुक अन्तर्गत महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। सुरु गरौँ आजको महत्त्वपूर्ण शब्दको अर्थ। छाग्न्यन, छाग्न्यनको अर्थ गत वर्ष, छाग्न्यन गत वर्ष, वल महिना, वल महिना, वे किन, वे किन, यगी यहाँ, यगी यहाँ, एकन राहदानी, एकन राहदानी, एकन राहदानी, अरिन इनाल बाल दिवस, अरिन इनाल बाल दिवस, अरिन इनाल बाल दिवस। एकचोटि फेरि दोहोऱ्याएर हेरौँ। छाग्न्यन गत वर्ष, छाग्न्यन गत वर्ष, गएको वर्ष, वल महिना, वल भनेको महिना, वे किन, वे किन, यगी यहाँ, यगी यहाँ, यगी भनेको यहाँ, एकवन राहदानी पासपोर्ट, एकवन राहदानी पासपोर्ट, एकवन भनेको राहदानी पासपोर्ट, अरिन इनाल बाल दिवस, अरिन इनाल भनेको बाल दिवस, अरिन इनाल भनेको बाल दिवस, छाग्न्यन गत वर्ष, वल महिना, वे किन, यगी यहाँ, एकवन राहदानी, अरिन इनाल बाल दिवस। र तपाईहरुलाई पनि अप्ठ्यारो मिनिङहरू छन् भने टिपेर याद गर्न सक्नुहुन्छ। यसै गरी अदि, अदि भनेको कहाँ, अदि भनेको कहाँ, सिनबाल जुत्ता, सिनबाल जुत्ता, सिनबाल भनेको जुत्ता, सिनबाल भनेको जुत्ता, शिक्षा, शिक्षा भनेको खाना, शिक्षा भनेको खाना, शिक्षा भनेको खाना, सिकदाङ रेस्टुरेन्ट, सिकदाङ भनेको रेस्टुरेन्ट, सिकदाङ भनेको रेस्टुरेन्ट, सिजाङ, सिजाङ भनेको बजार, सिजाङ भनेको बजार, सेथाक्सो लुगा धुने स्थान लन्ड्री, सेथाक्सो भनेको लुगा धुने स्थान लन्ड्री, अदि भनेको कहाँ, सिनबाल जुत्ता, शिक्षा खाना, सिकदाङ रेस्टुरेन्ट, सिजाङ बजार, सिजाङ बजार, सेथाक्सो लुगा धुने स्थान, सेथाक्सो लुगा धुने स्थान। यसै गरी सेमेन थोगु बाथरुम सामग्री, सेमेन थोगु बाथरुम सामग्री, सगा थानसिन इल बुद्ध जयन्ती, बुद्ध जयन्ती, सगा थानसिन इल बुद्ध जयन्ती, सगा थानसिन इल बुद्ध जयन्ती, ससुल भनेको वर्णन, एक्सप्लानेसन, ससुल वर्णन, सेङवाल हादा जीवनशैली, सेङवाल हादा जीवनशैली, सामिल जल मार्च 1 स्वतन्त्रता दिवस, सामिल जल भनेको मार्च 1 स्वतन्त्रता दिवस, फोमेन्स हेर्दै गर्दा, फोमेन्स भनेको हेर्दै गर्दा, फेगे भनेको सिरानी, फेगे भनेको सिरानी, सेमेन्थोगु बाथरुम सामग्री, सग्गा थानसिन इल बुद्ध जयन्ती, ससुल वर्णन, सेङवाल हादा जीवनशैली, सामिल जल मार्च 1 स्वतन्त्रता दिवस, फोमेन्स हेर्दै गर्दा, फेगे सिरानी, फेगे सिरानी। यसै गरी फाल्दाल हादा विकास डेभलपमेन्ट, फाल्दाल हादा विकास डेभलपमेन्ट, फाल्दाल हादा भनेको विकास डेभलपमेन्ट, फादाक भुइँ फ्लोर, फादाक भनेको भुइँ, फाकुदा परिवर्तन चेन्ज, फाकुदा भनेको परिवर्तन, फाकुदा परिवर्तन, मुलउम प्रश्न, मुलउम प्रश्न, मुलगन सामग्री, मुलगन भनेको सामग्री सामान, मुत्ता भनेको सोध्नु, मुत्ता भनेको सोध्नु, फाल्दाल हादा विकास, फादाक भुइँ, फादाक भुइँ, फाकुदा परिवर्तन, मुलउम प्रश्न, मुलउम प्रश्न, मुलगन सामग्री, मुलगन सामग्री, मुत्ता सोध्नु, मुत्ता सोध्नु, मुत्ता सोध्नु।
यसै गरी मेन्थोगी रेजर, मेन्थोगी भनेको दारी काट्ने रेजर, मेन्थोगी रेजर। माथु माट, माथु माट विभिन्न सामानहरू पाइने ठाउँ मात, माथु भनेको माट। रिन्सु कपाल कन्डिसनर, हेयर कन्डिसनरलाई रिन्सु भनिन्छ, रिन्सु। थुल्लगादा प्रविष्ट गर्नु अथवा प्रवेश गर्नु, भित्र जानु भन्ने बुझिन्छ। थुल्लगादा प्रविष्ट गर्नु। थोङसेङ कान्छो भाइ अर यङ्गर सिस्टर, कान्छो भाइ अथवा यङ्गर सिस्टर। थेबुबुन भनेको प्राय, अधिकांश वा सबै भन्ने बुझिन्छ। थेबुबुन भनेको प्राय सबै। मेन्दोगी रेजर, माथु माट, रिन्सु हेयर कन्डिसनर, थुल्लगादा प्रविष्ट गर्नु, थोङसेङ कान्छो भाइ, यङ्गर सिस्टर, थेबुबुन प्राय सबै। यसै गरी थाल्र्यक भनेको भित्ते पात्रो, पात्रो, थाल्र्यक भनेको भित्ते पात्रो अथवा पात्रो। न्यन वर्ष, न्यन भनेको वर्ष। नाल्चा मिति, नाल्चा मिति, नाल्चा भनेको मिति। कुत्नादा भनेको सकिनु, अन्त्य हुनु, कुत्नादा भनेको सकिनु, अन्त्य हुनु। खुरन्दे यद्यपि तर, खुरन्दे यद्यपि तर, खुरेस त्यसैले, खुरेस त्यसैले। फेरि हेरौँ, थाल्यक पात्रो, न्यन वर्ष, नाल्चा मिति, कुत्नादा अन्त्य, कुत्नादा अन्त्य, खुरन्दे यद्यपि तर, खुरन्दे यद्यपि तर, खुरेस त्यसैले, खुरेस त्यसैले। एकदमै महत्त्वपूर्ण छ, राम्रोसँग अध्ययन गर्नुहोला। यसै गरी ख्योसिल कक्षा कोठा, ख्योसिल भनेको कक्षा कोठा, क्लासरुम, ख्योसिल भनेको कक्षा कोठा। खोङयुइल सार्वजनिक बिदा, पब्लिक होलिडे, ख्योङयुइल पब्लिक होलिडे सार्वजनिक बिदा। खुजङ उम्र्यक सलनाल कोरियन नयाँ वर्ष, खुजङ उम्र्यक सलनाल कोरियन नयाँ वर्ष, खुजङ उम्र्यक सलनाल भनेको कोरियन नयाँ वर्ष। ख्वाङबोक जल राष्ट्रिय स्वतन्त्रता दिवस, मुक्ति दिवस, ख्वाङबोक जल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस, मुक्ति दिवस, ख्वाङबोक जल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस, मुक्ति दिवस। सामुसिल कार्यालय, सामुसिल भनेको कार्यालय। छ्वासक मुनुवा भनेको भुइँमा बस्ने संस्कृति, कोरियामा चाहिँ भुइँमा बस्ने संस्कृति रहेको छ, त्यसलाई चाहिँ छ्वासक मुनुवा भनिन्छ। छ्वासक मुनुवा याद गर्नुहोला, छ्वासक मुनुवा भनेको भुइँमा बस्ने संस्कृति। यसै गरी यगी, यगी भनेको यहाँ, यगी भनेको यहाँ, यहाँ, यगी भनेको यहाँ। हुइसा कम्पनी, हुइसा कम्पनी, हुइसा कम्पनी। खिसुक्सा होस्टेल, खिसुक्सा भनेको होस्टेल, खिसुक्सा भनेको होस्टेल। वाजाङसिल टोयलेट, वाजाङसिल टोयलेट। अदि कहाँ, अदि भनेको कहाँ, अदि भनेको कहाँ। खगी भनेको त्यहाँ, खगी भनेको त्यहाँ। फेरि हेरौँ, यगी यहाँ, यगी यहाँ, हुइसा कम्पनी, हुइसा कम्पनी, खिसुक्सा होस्टेल, खिसुक्सा होस्टेल, वाजाङसिल टोयलेट, वाजाङसिल टोयलेट। अदि कहाँ, अदि कहाँ, खगी त्यहाँ, खगी त्यहाँ। यसै गरी खाबाङ झोला, खाबाङ झोला, खाबाङ भनेको झोला, खाबाङ भनेको झोला, खाबाङ भनेको झोला। वाजाङफुङ मेकअप सामग्री, वाजाङफुम भनेको मेकअप सामग्री, वाजाङफुम भनेको मेकअप सामग्री। उसान छाता, उसान छाता। छिगाप वालेट पर्स, छिगाप भनेको वालेट पर्स। छिप घर, छिप भनेको घर हाउस, छिप भनेको हाउस। मियोङसिल ब्युटी पार्लर, मियोङसिल भनेको ब्युटी पार्लर। छङ्बो भनेको जानकारी, छङ्बो भनेको जानकारी। र यसरी आज हामीले एकदमै महत्त्वपूर्ण शब्द अर्थहरू हेऱ्यौँ। यसलाई दोहोऱ्याएर पढ्नुहोला र परीक्षाको लागि राम्रो तयारी गर्नुहोला। एकदमै महत्त्वपूर्ण रहेको छ र भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु।